एउटा पोखरीमा चाहिँ मानिसको पिसाब, अर्को पोखरीमा चाहिँ के बा भन्छ बाघको पिसाब चाहिँ परेको रहेछ।
के बाबा
नामसामी मान्छे, के सामी भनेको बाघ, याक्थुङ भाषाबाट चाहिँ त्यसै
बाघ
ए
छ। जुनसुकै सिम्बलको रुखमा पनि एकपट्टि आँखा हुँदैन। यही ढुङ्गामा यो अहिले डोब छँदैछ, त्यसको खुट्टी गाडेको डोब हो।
खुट्टी गरेको डोबो यो चाहिँ।
यो खुट्टी गाडेको डोब हो। वरिपरि खुट्टी गाडेर चाहिँ यो सुकाउँदा छर्लङ्गै सुकेछ यहाँ।
केसामीको छाला सुकाउँदा।
केसामीको छाला सुकाउँदा त्यसैले यो सेहोनाम्लाङ
सेहोनाम्लाङ के लेखाएको छ हौ त्यहाँ? मेरो त आँखा छ।
छाला सुका ऐतिहासिक स्थल भनेको नि
छाला सुक्खा, सेहोनाम्लाङ छाला सुक्खा, ब्राकेटमा नेपालीमा चाहिँ छाला सुक्खा,
छाला सुका चाहिँ नराख्नु पर्थ्यो कि।
होइन होइन, नराखौँ न, सेहोनाम्लाङ मात्रै भन्नु।
नराखौँ होइन। आल सेहोनाम्लाङ याक्थुङमा त
ल दर्शकवृन्द, फेरि हामी जोडियौँ। अघि नै भन्दै थिएँ तपाईँहरूलाई कि हामी सेहोनाम्लाङको क्षेत्रमा छौँ भनेर। सेहोनाम्लाङको केही रमाइलो कथा छ, सम्भवतः निकैलाई थाहा छ होला, तैपनि यदि जसले थाहा पाउनु भएको छ उहाँहरूको लागि चाहिँ पुनर्ताजगी हुन्छ अथवा रिभिजन भन्छ नि होइन, त्यो हुन्छ भने जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ नौलो विषय हुनसक्छ। यो ज्यादै महत्त्वपूर्ण ठाउँ हो यो सेहोनाम्लाङ। र सेहोनाम्लाङको चाहिँ वास्तवमा के हो, जस्तै यो ढुङ्गा छ, यो ढुङ्गा देखिन्छ सुमन?
देखिँदैछ।
यो ढुङ्गा हो खास यो सेहोनाम्लाङ भनेको। र यसको चाहिँ के रहेछ त खास कथा चाहिँ मुन्धुममा अथवा भनौँ इतिहासमा, किराँत इतिहासमा के रहेछ कथा, यो एउटा रमाइलो कथा जोडिएको छ। त्यो बारेमा चाहिँ म यहाँको सम्बन्धितहरूसँग नै कुरा गर्न चाहन्छु। हुन त मैले भन्दाखेरि धेरै कुरा गरे जस्तो हुन्छ, इन्द्रको छेउमा स्वर्गको बयान गरेको भन्छ नि, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यहाँ अघि नै पनि यहाँ समितिको कुरा गरेको थिएँ, यहाँ समितिकै व्यक्तिहरू नै हुनुहुन्छ, जस्तै अब यहाँ समितिको अध्यक्ष हुनुहुन्छ सेहोनाम्लाङ अन्तर कबुलियती वन समूह, त्यसको अध्यक्ष हुनुहुन्छ हजुर
कबुलिती वन समूह
लाखबहादुर आङदेम्बे
लाखबहादुर आङदेम्बे, सराङडाँडा साबिकको। उहाँ सचिव अघि देखिहाल्नुभयो हरिचन्द्र आङदेम्बे।
हरिश्चन्द्र आङदेम्बे,
अब यता चाहिँ हजुर चाहिँ वरिष्ठ सल्लाहकार गोविन्द आङदेम्बे होइन,
हाम्रो वरिष्ठ सल्लाहकार
गोविन्द प्रसाद आङदेम्बे
गोविन्द प्रसाद आङदेम्बे। ए प्रसाद पनि पो हुनुहुँदो रहेछ
भनौँ न।
प्रसाद।
त। अब उता त हामीले हिजोदेखि नै अस्तिको दिनदेखि नै हेरेर राखेको छौँ, यहाँहरूले चिनिसक्नुभयो होला हाम्रो जीबी याक्थुङबा। अब उतापट्टि फेरि चिनिसक्नु भएको छ होला खिङसे मिसेरमा। हामी सँगसँगै छौँ। आज वैशाख 1 गते यसरी मनाउँदैछौँ है। ल म यो विषयमा चाहिँ हाम्रो गोविन्द आङदेम्बेजीलाई नै सोध्छु, यसको बारेमा अलिकति बताइदिनुहोस् न त। ल खास के हो यो, हामीलाई हेरिराख्नु भएको छ होइन?
यो सेहोनाम्लाङ भन्नाले प्राग ऐतिहासिक कालमा पहिला लिम्बू भाषाबाट चाहिँ नि फक्सारा तिगेजौना र उसको चेली माइती थियो अरे। अनि माइतीले चाहिँ शिकार खेल्दै चेलीलाई पटक पटक खानु दिँदाखेरि चेली अल्छेनी तान बुन्दै बस्दाखेरि म पनि जान्छु भनेर ऊ पनि शिकार खेल्नु अथवा कन्दमूल, वनको कन्दमूल खोज्नु जाँदा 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 तल निम्बु खोला छेउमा पुगेर यता यता यतापट्टि निम्बु खोला छेउमा पुग्दा भोक प्यास तिर्खाले चाहिँ मर्नु आँटेछ।
निबु खोला भनेको चाहिँ कता, यता कि यता पर्छ? यता पर्छ।
त्यसमा दुईवटा अहिले पनि पोखरी छ ढुङ्गामाथि, त्यो दुईवटा पोखरीमा पानी हुँदा एउटा पोखरीमा चाहिँ मानिसको पिसाब, अर्को पोखरीमा चाहिँ के बा भन्छ बाघको पिसाब चाहिँ परेको रहेछ। त्यो दुइटै खाँदाखेरि उसलाई गर्भ पसेछ। अनि गर्भ हुँदा बाघ चाहिँ 5 महिनादेखि 6 महिनामा जन्मिने, मानिस चाहिँ 9देखि 10 महिनामा जन्मिने। एउटैको आमाको कोखबाट दुईवटा जन्मिँदाखेरि उसको दुइटै छोराहरू भए। अनि छोराहरू भएपछि उनीहरू चाहिँ यता खेल्दा ओर्दा गर्दा बाघ स्वभावले छिटो बढ्ने र मान्छे चाहिँ स्वभावले अलिक ढिलो बढ्ने। बढ्दै जाँदाखेरि बाघले शिकार ठुल्ठुलो काँचो हरिणहरू मृगहरू मारेर ल्याउँदै मान्छेहरूले उसको आमा र भाइलाई दिँदा दिँदा त्यो दिक्क लागेछ। अनि मासु खाने बानी भएपछि अलिक ठुलो भएपछि चाहिँ भाइलाई पनि खानु खोजेछ। खानु खोज्दाखेरि हत त्यसरी नखानु भनेर उसको आमाले भाइ यतातिर तर्काउँदाखेरि उता गयो भनिदिन्थ्यो, उतातिर तर्काउँदा पश्चिम जाँदा पूर्व गयो भनेर यसरी ढाँटेर धेरै वर्ष चाहिँ छल गर्दै जाँदा पनि केही सिप नलाग्दा मान्छे केसामी भन्छ याक्थुङ भाषाबाट।
भाइ चाहिँ मान्छे थियो, दाइ
अब नामसामी मान्छे, केसामी भनेको बाघ याक्थुङ भाषाबाट चाहिँ।
के बाबा बाघ
केबा भनेको चाहिँ मूर्ख लाटा।
मूर्ख।
अनि त्यो भएपछि चाहिँ नि आखिरी लापा नखेली नसक्ने भएपछि ऊ त्यो फुङसेन छँदैछ त्यो डाँडा, त्यो फुङसेन ऊ त्यहाँ माथि डाँडामा, त्यहाँ चाहिँ मान्छेको नाममा सेकमुरी फुङ, बाघको नाममा चाहिँ अन्दङ फुङ राखेर दुईवटा कलश राखेर अब जहाँ लापा खेल्छ अथवा के गर्छौ जाऊ दाजुभाइ दुईजना नामसामी र केसामी, अनि जाऊ भनेर चाहिँ पुङखोला भन्ने ठाउँमा चाहिँ पठायो।
फुङसेन चाहिँ कता पर्छ? यता पर्छ। दाजुभाइ दुईजना, नामसामी र केसामी।
अब पुङ ऊ त्यहाँ पारी पर्छ, पारी पर्छ जे होस् पुङ भन्ने बित्तिकै चाहिँ अब जङ्गल जस्तो काम गर्ने ठाउँमा पठाएपछि त्यहाँ सिमलबोटे अथवा याक्थुङबासङबाट चाहिँ सिम्बललाई त के पो भन्ने मैले अहिले बिर्सेँ, तर सिम्बलबटे भन्ने ठाउँमा चाहिँ
पुङखोला चाहिँ कता पर्छ? यता पारी पर्छ।
टेङ्गो बा
टेङ्गोबा भन्ने ठाउँमा ठुलो टेङ्गोबा थिएछ यता तल कता, अनि ठुलो सिमलको बोट।
ठुलो सिमलको बोट थियो।
अनि त्यसमा चाहिँ उसको भाइले 9वटा तिर चाहिँ बनाएर धनु नामसामीले चाहिँ केसामीले चाहिँ खान्छस् भने खा दाजु, केही फरक पर्दैन भनेर 9 तलामाथि चढेर चाहिँ दह्रो धनु र काँड लिएर चाहिँ बसेछ साथी।
नामसामीले।
अनि लोखा भनेर चाहिँ यहाँ माथि निस्के भनेर चाहिँ आ गर्ने बित्तिकै आ त के भ्यार गर्ने बित्तिकै हान्यो, लाग्दा पनि केही भएन छ त्यो बाघलाई त। अनि दोस्रो तला, पहिलो तला हान्दा पनि लागेन, दोस्रो तलामा पनि लागेन, आठौँ तलासम्म लगातार हान्दा पनि नलागेपछि अब 9 तलामा छ साथी। अनि आठौँ तलबाट माथि केसामी आइसक्यो।
माथिबाट तलबाट चढ्दै आइसक्यो केसामी, बाघ त चढ्दै आइसक्यो।
अनि आठौँ तलामा चाहिँ अब भुत्ते तिरको मात्रै बाँचेको थियो अरे धनु तिर। अनि आठौँ तलामा लु दाजु आखिरी तपाईँले मलाई खाएरै छोड्ने रहेछ, आँखा चिम्म गरेर चाहिँ आ गरेर बस्नु, म आफै उफ्रेर बस्छु भनेछ नामसामीले।
नामसामीले केसामीलाई।
ऊ केसामी भनेको लाटै हो आखिरी मूर्ख, लाटाको बल पनि हुन्छ डह्रो
बाघले चाहिँ आ गर्नुपर्ने, भाइ माथिबाट मान्छे चाहिँ फुत्त झर्छु भन्यो।
भन्ने भनेछ। अनि आ गरेर आँखा पनि चिम्म गरेपछि त सक्त ताने कानसम्म भन्दा बढी ताने होला धनु होइन। अनि तिरले हान्दाखेरि त मुखबाट तल छिचोर्ने गरी तान्दाखेरि त अब डरले
त्यतिखेरसम्म उता फेरि फुल पनि हेरिरहेछ नि त, फुल चाहिँ ओइलाउने जाग्ने।
फुल हेरिराखेको छ। पहिला चाहिँ अन्दङभुङ पुरा जग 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 अन्दङभुङ चाहिँ नै बाघको, अब के सामीको
अन्तमुख चाहिँ कसको? बाघको।
नामसामी।
नामसामीको चाहिँ सेङमोरी फुङ,
त्यो चाहिँ आमालाई यो हेर्नु है भनेको छ।
आमालाई हेर्नु लरक्कै सेङमोरी फुङ चाहिँ खतम भइसकेको थियो त्यतिखेर।
सेकमरी फुङ अब आमालाई लाग्यो के अरे कान्छा छोरा चाहिँ म मरेछ है भन्ने हुँदैछ।
छोरा चाहिँ मान्छे चाहिँ मरेछ है भन्ने भएछ। अनि दिक्क लागेर रुनै खोजिराखेको बेला एक्कासी त्यो हानेपछि लम्मै हाँगै समेत लाथेर झरेछ नि एकपट्टि त त्यो सिमलको
आठवटा स्टेपको सबै झऱ्यो नि।
एकपट्टि सिँगै झरेर चाहिँ अहिलेसम्म त्यो सिमलको रुखमा एकपट्टि हाँगा नभएको अरे है।
कहाँ जाने नानी हो?
अहिले पनि छ।
अहिले पनि त्यसै छ, जुनसुकै सिमलको रुखमा पनि एकपट्टि हाँगा हुँदैन, त्यो भएर चाहिँ भएको।
ए ए
अनि अब त्यो मऱ्यो कि मरेन त भनेर जाँच्नु पठायो, विभिन्न किसिमको किरा अब मौरीहरू अब पठायो, के गर्ने गरी पठायो, चलेन। अनि केही सिप नलाग्दाखेरि त्यो झिँगा, हरियो झिँगा
ए भाइले पठाएको अब झरौँ भने फेरि खान्छ कि क्या हो क्या हो।
खान्छ कि क्या हो भनेर हरियो झिँगा झारेर पनि पठाउँदाखेरि त्यसले फेम गरेर चाहिँ गनाउने भइगयो। अनि त्यसरी पनि नभएपछि लु तन्केछ गर्दै त भन्ने भयो। त्यतिखेर फुल पनि पुरा सेङमुरी फुङ त जग जग जग, अन्दङ फुङ त मरितको।
उतापट्टि फुल पनि त जाग्यो नि। मरिगयो उता।
अनि मरिगएपछि चाहिँ नि फुङसेन, त्यसरी यो फुङसेन भएको फुल चाहिँ छुट्याउने त्यो भनेको चाहिँ हाम्रो लिम्बूको अहिले पनि यो सेङमुरी फुङ अब शिर उठाउँदाखेरि चाहिन्छ, मङ्गेना गर्दा जहिले सेङमुरी फुङ बेगर हुँदैन।
त्यो चाहिँ फुङसेङको कुरा। अच्छा अच्छा। माङ्गेना गर्दा चाहिन्छ।
अनि त्यो भयो। र अब दाजुलाई मारिसकेपछि उसको छाला काट्यो। अब छाला काटेपछि चाहिँ नि अब छाला त सुकाउनु पर्यो। अब संसार घुमायो साथीले, यता घुमायो त्यता घुमायो, लेक अब माथि संसारभरि नै घुमायो। अब चिन भोटमा भयो, उतातिर मधेस मैदान घुमायो, जताततै घुमाएर सुकाउँदा पनि कहीँ सुकेन छ संसारमै। अनि ल्याएर यो ठाउँमा यो सेहोनाम्लाङ यही ढुङ्गामा यो अहिले डोब छँदैछ, त्यसको खुट्टी गाडेको डोब हो यो खुट्टी गाडेको डोब हो।
यही ढुङ्गामा खुट्टी गरेको डोबो यो चाहिँ।
वरिपरि खुट्टी गाडेर चाहिँ यो सुकाउँदा छर्लङ्गै सुकेछ यहाँ
केसामीको छाला सुकाउँदा।
केसामीको छाला सुकाउँदा। त्यसैले यो सेहोनाम्लाङ भनेर चाहिँ त्यो उत्पत्ति पालादेखि यो सेहोनाम्लाङ भएको हो।
अहिलेसम्म झार पनि त
अहिलेसम्म त्यो यो ढुङ्गामा कुन जमानादेखिको यो प्राग ऐतिहासिक कालदेखिको अहिले एउटा थोपा त के पनि उम्रिँदैन यहाँ, केही पनि उम्रिँदैको छैन।
यहाँ के पनि उम्रिँदैन, छैन।
यो एकदम पहिलादेखि भइ आएको रहेछ र हो। र यो छाला सुकाइसकेपछि चाहिँ नि जो भोटमा लगेर चाहिँ नुन साटेर ल्याएछ केसामी नामसामीले उसको दाजुको।
नामसामीले।
अनि यो सुकाउँदाखेरि अब नुन लगाएर सुकाउँदा छिटो पनि सुक्ने, तेल पनि निस्किँदो रहेछ है यो छालामा। अनि त्यसो भएपछि उसको आमाले त्यो नुन चाहिँ खाएन र तेल पनि खाएन। त्यसैले हाम्रो अनि याक्थुङ्बा अथवा किराँती जातिले नुन तेल बार्नु त्यहाँबाट आएर यो मुन्धुम अहिलेसम्म छ।
त्यहाँ पनि जोडिन्छ, त्यहाँ पनि जोडिन्छ।
जहीँ पनि जोडेर लिम्बूहरूको चाहिँ त्यो मुन्धुम नल्याइन्जेलसम्म नुन तेलै उग्रिँदैन।
गाह्रो
3 दिने।
थाङ्नु।
त्यसैले गर्दा अब चाहिँ हुन्छ है भन्ने भएपछि मात्रै 3 दिनसम्म नुन तेल अथवा त्यो मृत्यु संस्कारमा जुनसुकै ठाउँमा पनि यो आउँछ किराँतको नुन तेल बार्ने त्यसरी आएको रहेछ हाम्रो।
त्यो मृत्यु संस्कारमा ठ्याक्कै यो कुरा आउँछ।
3 दिने 4 दिने, छोरी मान्छेको 3 दिन, छोरा मान्छेको 4 दिन भनेर जन्मिँदा पनि त्यो नौरान पनि त्यही तरिकाले, अब मर्दा पनि यो छालाले साटेको छालामा नुनले लगाएर चाहिँ तेल, अब त्यो बोसो हुन्छ छालामा, त्यो सुकेको हुँदाखेरि सुकेकोले गर्दा उसको आमाले नखाएपछि आमाले नखाएको हामीले पनि त्यही जमानादेखि नुन तेल छुने खाने।
नुनले पगालेर सुक्यो। अनि त्यो छाला चाहिँ सुकेपछि के गर्नुभएछ नामसामीले?
नुन साटेर ल्याएपछि त नुन र तेल खानु नहुने, त्यो भएर चाहिँ यो छाला सेहोनाम्लाङ भनेर चाहिँ भएको भनेर किंवदन्ती छ।
सक्यो।
यो पहिला प्राग ऐतिहासिकदेखि लिम्बू राई अथवा किराँतहरूले मान्नुपर्ने चाहिँ यो। र अब यी नजिककोलाई पनि हामीलाई थाहा छैन, टाढा टाढाकोले यो सिक्किमतिर चाहिँ यसको 11-12मा पढाइ हुन्छ अरे अथवा के हुन्छ अरे, अब हामीले यहाँ थाहा छैन। र तर अब यसलाई हामीले जगेर्ना गर्नुपर्छ।
भने त योसँग त कथा त खुङसेङ पनि जोडियो, त्यो सिमलको रुखको कथा पनि जोडियो होइन?
फुङसेङ पनि जोडिन्छ, सिमलको रुखको जोडियो। फेरि हाम्रो अब यहाँ तल
साप्सुको तल उसको पनि जोडियो
तल सापसुटीले मास्टर त्यो पानीको ढोक छँदैछ ठुलो ढुङ्गामा है सर,
चाहिँ साक्सुदेखि मास्तिर पनि जोडियो। अनि फेरि
त्यो पानी।
त्यो पानी पिएको ठाउँ।
दुईटा
अर्को कुरो अघि पनि भन्यो, थेबा युमा यो उनादेन, यो थेबा युमा नै हो, यो युमा र थेबा नै हो, चेलीमाइती नै हुन् यिनीहरूकै।
नामसामी केसामी वरक
यो महाभारत डाँडा चर्ती कला नै हो, पहिलादेखि नै देवदेवी बसेको ठाउँहरू यहाँ ठुल्ठुलो डाँडाहरू यहाँ 25वटा थेबा युमा यी हाँसुले बारुलेहरू चाहिँ त्यो कुकुर जस्तो उनीहरूको सिंहदेवी उति छ, सिंहकै आकार छ पुरा ढुङ्गामै।
हाङसाम थेबा र युमाको कुरा।
अनि पालुङ मालुङ त्यहीँ छ। हाम्रो महागुरु फाल्गुनन्द चाहिँ गुफा बसेको ज्ञान प्राप्त गरेको र ढुङ्गामा घाम तापेकोहरू यहीँ छ। यहाँ 25वटा देवदेवीहरू छन्। माथि हाम्रो मुकुमलुङमा चाहिँ दुईवटा मात्रै तिनवटा मात्रै छ, तर यहाँ 25वटा। तर यहाँ एकदम रमाइलो वन जङ्गल, यसलाई संरक्षण सम्वर्धन पुगेको छैन।
जे होस् तपाईँहरूले मजाले संरक्षण गर्नुभएको छ। ल
अब कतैबाट फेरि पनि गर्दै लानु नै पर्छ भन्ने अपेक्षा राख्दछु।
गर्दै लानुपर्छ। गइरहेछ सुमन।
अब अरू त मेरो भन्नु यति हो,
अनि अरू के छ गोविन्द सर? अरू केही कुरा छ?
होइन ठिकै छ सर, ठिकै छ,
ठिकै छ,
यो मुन्धुम भनेको यति नै
यति नै हाम्रो।
ल
छ। अरू कसैले भइ आएमा पछि जोड्दै जानु नै पर्ने भन्दै यतिमै समाप्त गर्दछु।
जोड्दै जाउँला। ल हजुरहरूको केही छ यसमा?
अब भन्न त खासै केही छैन। अब तपाईँहरूले यसरी प्राग ऐतिहासिक
हाम्रो उहाँ सचिवज्यू बोल्दै हुनुहुन्छ।
खोज अनुसन्धानको लागि तपाईँहरू धेरै टाढादेखि आउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू आउने क्रममा हामीले पनि यहाँको ऐतिहासिक प्रागस्थलको बारेमा केही कुराहरू जानकारी दिन पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अब आगामी दिनहरूमा पनि यसरी नै अब यो प्राग ऐतिहासिक स्थललाई संरक्षण जगेर्ना क्रममा गर्ने क्रममा हामी सक्रिय रहनेछौँ भन्दै अब तपाईँहरूलाई धन्यवाद दिँदै होइन, अब आगामी दिनहरू पनि यसो भेटौँ, यसरी नै अब आउने यो त सुरुवात मात्रै हो, खोज अनुसन्धान गर्दै जाउँ भन्ने एउटा आशा र अपेक्षा राख्दछौँ
यो त सुरुवात मात्रै हो नि हरिचन्द्रजी। ल नगेन छ।
भन्दै धन्यवाद दिन चाहन्छु।
ल दर्शकवृन्द, अब यहाँहरूले सुनिहाल्नुभयो।
सेवा सबैलाई सेवा।
मैले अघि नै भने, मैले वर्णन गरेँ भने इन्द्रको छेउमा स्वर्गको बयान भन्ने आख्यान जस्तै हुन्थ्यो होइन। त्यसले गर्दाखेरि सम्बन्धित व्यक्तिहरू उहाँहरू यहीँ नजिकको पनि हो र अहिले संरक्षणमा उहाँहरू नै हुनुहुन्छ र उहाँहरूले केही कुरा राख्नुभयो।
सेवारो सेवारो।
भर्खरै अब यहाँको निकै चर्चित व्यक्तित्व भर्खर आउँदै हुनुहुन्छ, यहाँ इच्छा चेम्जोङजी फाक्तेबाट भर्खर उकालो आइपुग्दै हुनुहुन्छ।
उहाँ चर्चित उहाँ पनि आउनुभयो।
ठिकै छ। अब यो बारेमा यहाँहरूले पक्कै पनि सुन्नुभयो, कतिले त पढिसक्नु भएको थियो होला, सुनिसक्नु भएको थियो होला। उहाँहरूको लागि चाहिँ यो पुनर्ताजगी भयो भन्ने मैले ठानेको छु। र जसले सुन्नु भएको थिएन होइन, जसले पढ्नु भएको थिएन, उहाँहरूको लागि नौलो विषय र रमाइलो विषय हुनसक्छ। तपाईँहरू काहीँ नजिक हुनुहुन्छ भने त आउन सक्नुहुन्छ, टाढा हुनुहुन्छ भने पनि सम्झेर यस्तो रमणीय ठाउँमा त आउन चाहिँ नबिर्सिनुहोस् है। ल दर्शकवृन्द, अहिलेलाई बिदा चाहन्छौँ। सेवारो।